विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। विवादको घर अर्थात् नेकपा एमाले भन्छन् मानिसहरू। एमालेको पछिल्लो गतिविधिले मानिसहरूको यही भनाइलाई पुष्टि गरेको छ र त्यसको प्रतिनिधि पात्र बनेको छ एमालेको युवा संगठन युवा संघ नेपाल। युवा संघ नेपालका केही नेता कार्यकर्ता हेटौडामा जम्मा भइरहँदा अर्को पक्ष चाहिँ काठमाडौँको बागबजारमा जम्मा भइरहेको थियो र दुई दिनको कार्यक्रम पछाडि दुवै पक्षले फरक फरक धारणा सार्वजनिक गरेका छन् र त्यसलाई संरक्षण गरेका छन् एमाले अध्यक्ष केपी शर्मा ओली समूह र नेता माधव नेपाल समूहले। एमाले युवा संघ विधिवत रूपमा विभाजित भएकै देखिएको छ, तर नेताहरू त्यो स्वीकार गर्दैनन्, आफू ठिक भएको मात्रै बताउँछन्। माघ 21 गतेबाट सुरु भएको यो श्रृङ्खला आजसम्म आइपुग्दा एकले अर्कालाई कारवाही गर्ने स्तरसम्म पुगेको छ। अब कहाँ पुग्छ, यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि असन्तुष्ट समूहको नेतृत्व गरिरहनु भएकी युवा सङ्घकी उपाध्यक्ष दिलु पन्त हामीसँग हुनुहुन्छ। स्वागत छ दिलुजी।
हस्, नमस्ते, धन्यवाद।
अब तपाईँलाई युवा सङ्घको उपाध्यक्ष भन्ने कि युवा सङ्घको असन्तुष्ट समूहको अध्यक्ष संयोजक भन्ने?
म युवा सङ्घको उपाध्यक्ष पनि हो र अभियानको संयोजक हो।
तपाईँ अध्यक्ष नपाएर असन्तुष्ट बनेको अभियानको संयोजक भन्न पर्यो।
अब अध्यक्ष नपाएर होइन, त्यहाँ मूल्य मान्यता र अराजकता भित्रिएको छ र हामीले त्यो भित्र पनि आफ्ना कुराहरू उठाएका छौँ। त्यो विधिवत रूपमा हामीले त्यहाँ दर्ज गरेका छौँ। पार्टीको मुख्यालयदेखि लिएर हामीले पार्टीका शीर्षस्थ नेता जुन अध्यक्ष हुनुहुन्छ उहाँदेखि सबैलाई हामीले यो विषय राखेका छौँ र सुन्नुभएको छ।
तपाईँको कुरा कसैले सुन्नु भएन।
मलाई लाग्छ अब नसुनेको भए पार्टीको अनुशासन आयोगको ध्यान आकर्षण भएको छ। पार्टीको जुन युवा इन्चार्ज मार्फत हामीलाई चिठी प्राप्त भएको छ र अहिले युवा सङ्घको विवादले गर्दा नेकपा एमालेका नेताहरू विभाजित रूपमा जब देखिने परिस्थिति जन्म भएको छ, त्यसको अन्त्यको निम्ति पहल पनि भएको छ। तर खास गरी जहाँबाट ध्यान आकर्षण हुनुपर्ने हो त्यही ठाउँमा नपुगेका हुनाले यो अन्यलमा छ।
तपाईँले सिधा सिधी भन्नुहोस् न, अध्यक्ष केपी शर्मा ओली र उहाँको पक्षले तपाईँहरूको कुरा सुन्नु भएन।
अब उहाँले सुन्नै पर्छ, नत्र भने अप्ठ्यारो हुनेछ भन्ने कुरा
उहाँले सुनेको भए हेटौडाको कार्यक्रम उहाँले रोक्न लगाउनुहुन्थ्यो या बागबजारको कार्यक्रम रोक्न लगाउनुहुन्थ्यो?
रोकिने थियो, दुइटै रोक्न लगाउनुहुन्थ्यो। तर मैले सुनेको छु, अहिलेसम्म मैले सुनेका अनुसार उहाँले दिएको निर्देशनलाई पनि अवज्ञा गरिएको छ।
कसले?
हेटौँडामा भन्छु म।
त्यहाँ त एमालेका उपाध्यक्ष दुईजना पुग्नु भएको छ, हेलिकप्टर चढेर एमालेका महासचिव पुग्नु भएको छ, नेताहरू पुग्नु भएको छ र काउन्टरमा तपाईँहरूले चाहिँ नेता, हिजो महासचिव रहिसक्नुभएका नेता अनि केन्द्रीय सचिव, केन्द्रीय सदस्यहरू ल्याएर कार्यक्रम गर्नुभयो।
हजुर हजुर
तपाईँहरूले पनि शेरबहादुरको निर्देशन मान्नु भएन, उहाँहरूले पनि मान्नु भएन।
मानव हजुर, म पार्टीका शीर्षस्थ नेताहरूलाई भन्न चाहन्छु, जब आफै बसेर पार्टी इन्चार्जलाई, युवा इन्चार्जलाई उहाँहरूले चाहिँ नि जुन चिठी जुन पत्र लेख्न लगाउनु भएको थियो, अनुरोध गर्न लगाउनु भएको थियो, पार्टीको नेतृत्व हामी दुवैतिर भेला गर्न लागेकाहरूलाई उहाँहरू नै बसेर गराउनु भएको, जुन पहल स्थगनको लागि पहल उहाँहरू नै गर्नुभएको थियो, तर आफैले गरेको सहमति, आफैले दिएको निर्देशन उहाँ नेता कमरेडहरूले किन तोड्नुभयो? मेरो प्रश्न छ उहाँहरूलाई।
कहाँनिर तोड्नुभयो उहाँहरूले?
मैले सुनेको छु वामदेव उपाध्यक्ष कमरेड वामदेव कमरेड, ईश्वर पोखरेल महासचिव कमरेडले नै यसलाई बसेर दुईटैतिरको भेलालाई रोक्नको निम्ति आग्रह गरेर चिठी लेख्नु भनेर उहाँकै सचिवालयमा बसेर लेखिएको छ। त्यो पार्टीको लेटर प्याडमा जुन पत्र आएको छ मैले त्यसलाई सम्मान गरेको छु।
त्यही त, भेला त उहाँहरूले त रोक्नुभयो, उहाँहरूले त भेला गर्नु भएन, भेला त तपाईँहरूले गर्नुभयो।
हजुर, उहाँहरूले कहाँ किन गर्नु भएन?
उहाँहरूले त विस्तारित बैठक गर्नुभयो।
सुन्नु, बैठक त्यतिखेर भेला उहाँहरूले राष्ट्रिय प्रतिनिधि परिषदको भन्नुभएको थियो। त्यसपछि उहाँहरूले त्यसलाई त्योभन्दा अगावै जुन हामीले विरोध गऱ्यौँ, राष्ट्रिय प्रतिनिधि परिषदको भेला बैठक गरिरहँदा जुन 11 जिल्लामा मात्रै प्रतिनिधि परिषद बनेको थियो, त्यसपछि उहाँहरूले त्यसको अब नैतिक जवाफ दिन नसकेपछि उहाँहरूले त्यसलाई विस्तारित बैठक भन्ने नाममा तपाईँ जनसभा गरियो नि त। जनसभा
जनसभा गर्नु के नराम्रो भयो? आज तपाईँ बागलुङमा निर्वाचन हुँदैछ संविधान सभाको, आज एमाले माथि चौतर्फी रूपमा आक्रमण भइरहेछ भन्छन् एमालेका नेताहरू।
हजुर हजुर
त्यति बेला उहाँहरूले काउन्टरका लागि आफ्ना नेता कार्यकर्ता भेला गरेर हेटौडाकै एमालेका मान्छेलाई सोध्ने हो भने यति धेरै मान्छे विगतमा खासै भेला भएको थिएन भन्छन्।
हजुर चुनाव बागलुङमा हुँदैछ, जनसभा हेटौँडामा हुँदैछ, चोट खुट्टामा लागेको छ, उपचार टाउकोमा गरेर हुन्छ कि हुँदैन? म यो प्रश्न होइन, यो त्योसँग जोडिँदैन।
कतिपय औषधि त्यस्तो पनि हुन्छ।
खास गरी तपाईँलाई यहाँ युवा सङ्घभित्र उठेको विवाद, अहिले पार्टीमा चर्किएको कुरा, जब हामी माघ 21 गतेको युवा सङ्घको पदाधिकारीको बैठकबाट उब्जेको हो नि त।
तपाईँले भने तपाईँले अध्यक्षलाई दाबी गरेको नपाएपछि विद्रोह गरेको बैठक भन्नुभयो
हो, तपाईँलाई मेरो कुरै छोडिदिनुहोस्, 5-5 जना पदाधिकारी चेन्ज भएका छन्। जब तत्कालीन अध्यक्ष महेश बस्नेतले राजीनामा नदिँदै आफ्नो ठाउँमा अध्यक्ष निर्वाचित गरेका छन्, चुनेका छन्। त्यसै गरी तपाईँले 2 थान उपाध्यक्ष, 1 थान कोषाध्यक्ष, 1 थान सचिव र सचिवमा युवा सङ्घमै नभएका मान्छेलाई, सङ्गठनले नचिनेका मान्छेलाई जब सङ्गठनको नेता बनाइएको छ, तपाईँले कसलाई नेता बनायो भनेर जब हामीले बहस गर्नुभन्दा पनि किन प्रक्रिया?
होइन? म तपाईँलाई अलिकति थप्छु त्यहाँनिर।
हजुर हजुर हजुर
मैले यो बिचमा निरुपालसँग पनि अन्तर्वार्ता गरेको छु।
हजुर हजुर
निरुपाल भन्नुहुन्छ माघ 21 गतेको बैठकमा दिलु पन्त या उहाँ समर्थक समूहका साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर
त्यो बैठकमा निरुपालले जसरी विगतबाट कार्यवाहक अध्यक्ष चलाउँदै आउनु भएको थियो, उपाध्यक्षको हैसियतले दिलु पन्तले पनि म पनि अध्यक्ष हुन पाउनुपर्छ भनेर कुराकानी राख्नुभयो।
हजुर हजुर
र जब अध्यक्ष महेश बस्नेतले या त्यहाँको बहुमत पक्षधरले चाहिँ निरुपाललाई नै अध्यक्ष बनाउने भनिसके पछाडि बल्ल दिलु पन्तको आँखा खुल्यो अनि उहाँले यो खालका बवन्डर मचाउन थाल्नुभयो।
हजुर यी यसमा ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् नि, त्यस्तै हो। उहाँहरूले कुनै बैठकमा कहीँ पनि उहाँले काबाको कुरा पनि उठाउनु भएको थिएन। जब बैठक बसिरहेको थियो, उद्घाटनमा महेश बस्नेतको जुन बैठकको उद्घाटनको जुन अध्यक्षता ग्रहण गर्ने बेलामा महेश बस्नेतले के भन्नुभयो भने, म आज शपथ ग्रहण पनि गर्न जान पर्ने हुन्छ, त त्यतिखेरसम्म म यदि मेरो अनुपस्थिति भयो भने आजको बैठक उहाँले अध्यक्षता गर्नुहुन्छ भनेर मात्रै भन्नुभयो।
त्यो अगाडिको प्रसङ्ग
त्यसपछि हाम्रो पदाधिकारीको कुनै पनि त्यो आधिकारिक फोरममा छलफल भएको छैन, आधिकारिक बैठक पनि बसेको छैन। र 4 महिनापछि उहाँहरूले एकैचोटि जब संविधान सभाको जुन सभा घोषणा, त्यो संविधान घोषणा गर्ने दिन माघ 8 गते गुज्रिसकेपछि सरकारको फेरि पनि अब उहाँहरूले फेरि मन्त्रीको निरन्तरता पाउने भइसकेपछि अनि उहाँहरूले फेरि यो अध्यक्षको पद अचानक बाहिरबाट एउटा नियोजित ढङ्गले 5-5 थान जुन पदाधिकारीहरू जो महाधिवेशनले चुनेका थिए उहाँ त्यो सबै चेन्ज गर्ने गरी उहाँहरू आउनुभयो।
माघ 8
हामीले असहमति जाहेर गरौँ र ठिकै छ, कसलाई नेता बनाउने भन्ने कुरा नै प्रक्रियामा जाउँ। त्यो भोलि उहाँले पदाधिकारीको बैठक अझ बहुमत भन्ने जुन हवाला दिनुभएको छ, कुन बहुमत कहाँ गर्नुभयो उहाँले बहुमत र अल्पमतको कुरा? अनि हठातमा यही निर्णय भनेर आफ्नो राजीनामा नदिँदै आफ्नो ठाउँमा मान्छे नियुक्ति गरेर राजीनामा दिए भनेर हवाला दिने अधिकार महेश बस्नेतलाई छैन। उहाँले त अब नेपालको उद्योग मन्त्री हुनुभएको छ। हाम्रो युवा नेता उद्योग मन्त्री भइरहँदा हामीलाई अहिले पनि थाहा छ, तपाईँलाई अहिले उखु किसानहरूले तपाईँ उखु खेतमा डढेलो लाग्ने गरेर उखु सुकिरहेको छ।
त्यो विषयमा महेशजीलाई सोधौँला।
हो, म भन्न चाहन्छु, मैले यहीँनिर म भन्न चाहन्छु, ए हजुर हो,
मैले तपाईँलाई भन्न चाहेको त्यो बैठकमा तपाईँले अध्यक्ष बन्नका लागि आफ्नो उम्मेदवारी दर्ज गरे हो कि होइन? तपाईँले चाहना राखे हो कि होइन?
म भन्छु, उहाँले त्यो बेलामा उहाँलाई जहाँ जिम्मेवारी दिएको हो त्यो ठाउँमा जहाँ जब उद्योगहरूमा जहाँ जहाँ समस्या छ ती युवा त्यो किसानहरूको जब उद्योगीहरूको जो सङ्कट परिरहेको ठाउँमा त्यहाँ उहाँले जुन व्यवस्थापन गर्ने यदि नेकपा एमालेको तर्फबाट यदि मन्त्री भएको हो भने त्यो ठाउँमा काम गर्नु पर्यो नि। उहाँको काम अब जब राजीनामा पनि दिए भने युवा सङ्घलाई विभाजित गर्दै नेकपा एमालेको राजनीति बिगार्ने अधिकार उहाँलाई छैन। उहाँलाई बनाउन पठाएको भने बनाउनु पर्यो नि त। तर तपाईँलाई यहाँ म अध्यक्ष नपाएको भन्ने कुराको यहाँ बहस होइन।
होइन, मेरो प्रश्नको सिधा जवाफ दिनुहोस् न।
मैले भने यो बहस भनेको यो बहस
तपाईँले माघ 21 गतेको बैठकमा उपाध्यक्ष भएका नाताले त्यो तपाईँको अधिकार पनि होला, तर तपाईँले त्यही प्रक्रियाबाट तपाईँ अध्यक्ष भएको भए त मान्नु हुँदो रहेछ नि त।
हजुर हजुर होइन, राइट को हुन्छ हुन्छ होइन, त्यो होइन, हामीले प्रक्रिया, हामीले को अध्यक्ष उपाध्यक्ष को हुने नहुने कुरा गरेका छैनौँ।
होइन, तपाईँले भन्नुभयो अरे म पनि अध्यक्षको दाबी गर्छु भन्नुभयो अरे।
हजुर, यदि प्रक्रियामा गइयो भने, प्रक्रियामा जाने हो भने सिनियरिटीको आधारमा जो जो छौँ सबैले त्यसमा अधिकार पाउँछन्। उपाध्यक्षहरू हामी एकजना म भएँ, जब एकजना झपट रावलले राजीनामा दिइसक्नु भएको छ, निरुपालभन्दा सिनियर सूर्य ढकाल पनि हुनुहुन्छ, त्यहाँ राजु गुरुङ पनि हुनुहुन्छ र तीमध्ये अथवा सङ्गठनमा छलफल गरेर जाँदा भोलि केन्द्रीय कमिटीको बैठकले अरूलाई पनि दिन सक्थ्यो, उहाँलाई दिन पनि केन्द्रीय, उहाँले किन प्रक्रियामा जानु भएन? हामीले तपाईँले हेर्न सक्नुहुन्छ युवा सङ्घको माइनेटमा हामीले त्यो दिनको होल प्रक्रियाको पुनः सच्याउनको निम्ति हामीले माग गरेका छौँ।
त्यही त, पहिला अध्यक्ष दाबी गर्नुभयो, नपाउने भएपछि लेख्नुभयो।
होइन, हुनसक्छ सङ्गठनभित्र हामीले कुरा गर्न सक्छौँ कसको के छ, यो बहसको विषय हुनुपर्छ।
ठिकै छ, ठिकै छ। जे होस्, आजको दिनमा चाहिँ तपाईँले माधव नेपाललाई प्रयोग गरेर, आफ्नो गुटलाई प्रयोग गरेर भने पनि एउटा गुटको अध्यक्ष हुने इच्छा चाहिँ पुरा गर्नुभयो।
हजुर हजुर, त्यस्तो चाहिँ होइन, किनभने हामीले युवा सङ्घको नाताले एउटा नेताहरूलाई जुन एकीकृत आन्दोलनको कुरा गरिरहँदा हामीले कम्युनिस्ट पार्टीलाई एकीकृत, सम्पूर्ण एकीकृत कम्युनिस्ट पार्टीको कन्सेप्ट नेकपा एमाले अगाडि सारिरहँदा हामीलाई यो युवा नेताहरूलाई विभाजित गर्ने हामीलाई त्यस्तो रहर छैन, गर्नु पनि हुँदैन।
गर्नुभयो नि, कम्तीमा पनि केपी ओली बालकोटबाट हेटौडा जानु भएन, तर तपाईँहरूले रोई कराई गरेर बिन्ती भाउ गरेर माधव नेपाललाई हार्दिक होटल ल्याइ छोड्नुभयो, युवा सङ्घका विरुद्धमा बोल्न लगाइ छोड्नुभयो।
माधव नेपाल कमरेड, आदरणीय कमरेड वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। हामी उहाँहरूलाई विभाजित गरेर, पार्टीका शीर्षस्थ नेताहरूलाई विभाजित गरेर हाम्रो युवा सङ्घको कार्यक्रममा हामीले ल्याएनौँ। त्यो दिनको कार्यक्रम तपाईँले ब्यानर हेर्नुपर्ने हो। जब पुष्पलाल मदन भण्डारी केन्द्रीय पुस्तकालयको नाममा
ए हजुर, तपाईँहरूका यो नाम बनाइन्छ भन्ने त कहिले मदन भण्डारी फाउन्डेसन, कहिले अध्ययन केन्द्र, कहिले मार्क्सवादी केन्द्र, एमाले जतिको र एमालेका युवाले जतिको नौटङ्की गर्न अरू कसैले जानेको छैन। बजारमा सबभन्दा बढी स्वीकार्य कुरा हो यो।
हामीले पार्टीको जुन हामीलाई थाहा थियो, हामी त्यो राष्ट्रिय भेला नै गर्न सक्थ्यौँ। प्रज्ञा प्रतिष्ठानमा हामीले 70,000 रुपियाँ डिपोजिटै गरिसकेका थियौँ नि त। पार्टीको निर्देशनलाई पार्टीको लेटर हेड प्रयोग गरेको हुनाले, त्यो चिठी युवा इन्चार्ज, युवा फाँट हेर्ने इन्चार्जले नै दिएको हुनाले, पार्टीको अनुशासन आयोगको जुन आदेशलाई हामीले त्यहाँ आइसकेको हुनाले, उहाँहरूको निर्देशन आइसकेको हुनाले र पार्टीका नेताहरूले हामीलाई भन्नुभएको छ, स्वयं आदरणीय कमरेड माधव नेपालले पनि हामीलाई भन्नुभएको छ, यो पार्टीको लेटर हेडलाई तपाईँले सम्मान गर्नुपर्छ। त्यसकारण यदि तपाईँले युवा सङ्घको भेला गर्नुहुन्छ भने त्यही ब्यानर राख्नुहुन्छ भने हो होइन भन्नुभएको त्यस हो।
त्यही त, माधव नेपालले 1:30 बजेसम्म अब म आउँदिनँ भन्नुभयो, त्यसपछि तपाईँहरूले ब्यानर हतारमा लेख्नुभयो र माधव नेपाललाई ल्याउनुभयो।
हामीले हललाई चेन्ज गर्यो। हामीले तपाईँलाई अहिले पनि थाहा छ, हाम्रो अहिले पनि त्यहाँ पैसा डिपोजिट छ। हामीले हल जब देशभरि हो
त्यो एउटा पाटो भयो। तर तपाईँकै कारणले आज दिलु पन्त पक्षधरलाई सहयोग गरेका कारणले माधव नेपाललाई युवा सङ्घको संस्थापन पक्षले कारवाहीका लागि भनेर पत्र बुझाउँदैछ।
हामी हेर्न चाहन्छौँ माधव नेपाललाई यदि त्यस्तो हो भने कारवाही गरेर देखाउन सक्नुहोस्, म चुनौती दिन चाहन्छु। किनभने उहाँहरूले पार्टीको ब्यानर, पार्टीले लेखेको चिठीमा युवा सङ्घको तिथिमा कतै पनि झन्डा प्रयोग नहोस्, कहीँ कुनै पनि ब्यानरमा कार्यक्रम गर्न पाउनुहुन्न भन्नुभएको छ। युवा इन्चार्जले मलाई अनुरोध गर्नुभएको छ, तपाईँहरूले एउटा पनि युवा सङ्घको त्यो दिनमा 7 गते झन्डा मात्रै प्रयोग गर्नुभयो भने यो तपाईँहरूको कारबाही, यो कुनै पनि ठाउँमा मात्रै प्रयोग भयो भने तपाईँहरूलाई कारबाही हुनेछ भनेर भन्नुभएको छ।
तपाईँको यो चेतावनी होइन, माधव नेपालका विषयमा तपाईँहरू केही लेख्नुभयो भने यस विषयमा हामी सोध्छौँ।
तपाईँलाई म अझै हो हजुर हो सोध्छौँ एकदम हो।
आजको पत्र पत्रिका पढ्नु भएको छ?
मैले पढेको छैन किनभने म भर्खरै उठ्ने बित्तिकै यहाँ आएको छु। मलाई त्यस्तो गर्नुभयो भन्ने कुरा लाग्दैन। यदि उहाँहरू नै विवादित,
तपाईँलाई नलागे पनि उहाँहरूले माधव नेपाल युवा सङ्घका विषयमा र युवा सङ्घका केही नेताहरूका विषयमा दिएको अभिव्यक्तिप्रति उहाँहरूले दुःख खेद प्रस्तावै पारित गर्नुभएको छ।
हजुर त्यसो भए हो ल, त्यसो हो भने म पनि यहीँबाट खेद प्रकट गर्न चाहन्छु। तपाईँहरूले त्यो दिनमा जुन पार्टीको चिठीलाई, पार्टीको अनुशासन आयोगको निर्देशनलाई र उहाँहरूले दिएको कुरालाई त्यो दिनमा पार्टीले जुन युवा फाँट इन्चार्जले विकल्पसहित उहाँहरूलाई दिनुभएको छ, पार्टीको जिल्ला कमिटी, स्थानीय कमिटीको त्यहाँको ब्यानर युज गर्न भनेर उहाँलाई यदि रोक्न सक्नुहुन्न भनेर दिनुभएको छ। हामीले पनि क्वेसन गरेका थियौँ, तपाईँले नै हामीलाई विकल्प किन दिनु भएन, तपाईँले त्यहाँको पार्टी दिनुभयो, हामीलाई किन दिनु भएन भनेपछि तपाईँहरूले अन्य काम गर्न सक्नुहुन्छ भनेर।
दिलुजी, म त्यसमा आउँछु। दिलु पन्त आज हामीसँग हुनुहुन्छ।
हजुर।
युवा सङ्घभित्र अहिले विवादको ढडेलो लागेको छ, आगो बलेको छ। युवा सङ्घका नेता मात्रै होइन, एमालेका नेता पनि विभाजित बनेका छन्। एउटा पक्षले माधव नेपालले दिएको अभिव्यक्तिप्रति खेद प्रस्ताव पारित गरेको छ, अर्को पक्षले पार्टीको झन्डा किन प्रयोग भयो र पार्टी अध्यक्षले यो विवाद किन रोक्न सक्नु भएन भनेर नेताहरूप्रति आक्षेपित गर्ने काम भइरहेको छ। यो सन्दर्भको यो विवाद सम्बन्धी संवाद जारी छ, हामीसँग रहनुहोला।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv मा पोस्ट गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत घर घरमा एभी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ दिलु पन्त, युवा सङ्घ नेपालभित्रको विवादका विषयमा संवाद गरिरहेका छौँ। युवा सङ्घकी उपाध्यक्ष हुनुहुन्छ र अहिले एउटा पक्षले जो राष्ट्रिय विचार अभियान चलाउने भनेको छ त्यो अभियानको संयोजन गरिरहनु भएको छ। दिलुजी फेरि स्वागत छ।
हस्, धन्यवाद।
अब के गर्नुहुन्छ दुईटा कुरा, तपाईँले बडो आक्रोशित मुद्रामा भन्नुभयो देखाउ माधव नेपाललाई कारवाही गरेर भनेर, तर उहाँहरूले त निर्णय गरेको पुस्तिकामा लेखेकै छ माधव नेपालको अभिव्यक्तिप्रति, तपाईँहरूको कार्यक्रममा दिएको अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै यस विषयमा केन्द्रीय नेतृत्वलाई ध्यान आकर्षण गराउने भनेर, र जो नेतृत्वहरू हेटौडाको कार्यक्रममा विस्तारित बैठकमा जानु भएन र यहाँ छुट्टै गुटको भेला गर्नुभयो, कार्यक्रम गर्नुभयो, तपाईँहरूलाई स्थायी समितिले निर्णय गरेर कारवाही गर्ने भनेको छ।
हजुर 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 हजुर। कुन स्थायी समितिले होला?
निरूपाल अध्यक्षको स्थायी समितिले
अनि त्यसलाई हामीले मानेका छौँ? त्यो किन टीका लाएका मान्छेहरूलाई टीका लाएर आफै नेता, आफै अध्यक्ष, आफै उपाध्यक्ष घोषणा गरेरलाई हामीले मानेका छैनौँ।
मान्दैन भनेर कम्युनिस्ट पार्टीमा सधैँ अर्घेलो गरिरहन पाइन्छ? तपाईँ पनि त टिके लाएर आफै संयोजक बनाए त हो नि हिजो।
सुन्नु छैन, तपाईँले यो देखाउनुहोस् प्रमाण। हामीले अभियान बनाएका छौँ। देशभरि युवा सङ्घभित्र राजनीति बिग्रियो, वैचारिक स्खलन आयो, त्यसकारण युवा सङ्घभित्र सङ्गठनिक अराजकता भित्रियो, त्यसकारण यसको शुद्धिकरणको निम्ति हामीले अभियान सञ्चालन गरेका छौँ।
त्यो एउटा नाम हो क्या, त्यो एउटा नाम हो, आवरण हो, त्यो एउटा आवरण हो।
होइन होला, तपाईँलाई यदि यसमा अझै पनि उहाँहरूको यदि घैँटोमा घाम लाग्दैन भने, अझै पनि युवा सङ्घको मार्फत नेकपा एमालेलाई फोड्ने कुचेष्टा राख्नुहुन्छ भने हामी चुनौती दिन चाहन्छौँ। तपाईँहरूलाई अरूको नाममा तपाईँहरूको आफ्ना मान्छेलाई, भरौटेहरूलाई र गुट नै चलाउने हो भने एमालेको राजनीति किन गर्नुहुन्छ?
होइन, गुट त तपाईँहरू चलाइरहनु भएको छ।
होइन, ठिक छ, यो हामीले सुन्नुहोस्, कसरी संस्थापन हुनेले
आज केपी शर्मा ओली पक्षधर भनेको त पार्टीको संस्थापन हो। महाधिवेशनमा हार्ने, महाधिवेशनमा हारिसके पछाडि फेरि गुट चलाउने, भाग खोज्ने, त्यो त तपाईँ र तपाईँको मातृ पार्टीका नेता गरिरहनु भएको छ अरे।
सुन्नु न, केपी कमरेडलाई म अनुरोध गर्न चाहन्छु। मैले बारम्बार भनिरहेको छु, अहिले पनि म संवेदनशील भएर भनिरहेको छु, आदरणीय अध्यक्ष कमरेड, युवा सङ्घले हिजो पनि पार्टीलाई हामीले हाम्रा कारणले, हामीहरूको कारणले, युवा सङ्घका केही व्यक्तिका कारणले पार्टीका नेताहरूको बर्खुद जुन पार्टीहरूलाई खुइल्याउने, पार्टीहरूलाई अपमान गर्ने, पार्टीका नेताहरूलाई जसले जिन्दगी नै यो पार्टीमा बिताउनु भएको छ, उहाँहरूले आफ्नो जिन्दगी नै यहाँ सम्पिनु भएको छ, उहाँहरूको बदखुवाई गरेर नेता बनाउने अथवा उहाँहरूले त्यसरी संरक्षण गर्ने त्यस्ता मान्छेलाई, अराजक मान्छेलाई तपाईँले काखी च्याप्दै जानुभयो भने पार्टी कहाँ पुग्छ? हामीले यो आज मात्रै उठाएका होइनौँ। युवा सङ्घमा तपाईँलाई 21 गतेको त त्यो विस्फोट भएको दिन हो। यस्ता घटनाहरू बग्रेल ती श्रृङ्खलाहरू छन्, हामीले यसलाई रोक्नुहोस् भनेर हामीले बार बार भनेका छौँ। र अहिले पनि पार्टीको नेता केपी कमरेड जब युवा सङ्घको संस्थापक अध्यक्ष पनि हो, उहाँ अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ। जब युवा सङ्घभित्र यत्रो खालको घटना घटिरहेको छ, हामीले उहाँको घरमै गएर हामीले यसको जुन विधिवत रूपमा उहाँलाई अवगत गराएका छौँ, जब ध्यान आकर्षण गरेका छौँ, मुद्दा पनि गरेका।
तपाईँहरू अर्घेलो गरिरहनु भएको छ भन्ने कुरा त हेटौडामा बोल्ने नेताहरूले पनि भन्नुभयो नि। वैधानिक कार्यक्रम यही हो, युवा सङ्घको औपचारिक युवा सङ्घ यही हो, हामी यहाँ आयौँ भने पछाडि त तपाईँहरूको भनाइको त अब कुनै अर्थै रहेन।
हजुर होइन, त्यसो भयो भने उहाँहरूलाई मात्र युवा सङ्घको जुन झन्डा बनाउनको निम्ति यो ठाउँमा यो युवा सङ्घको यो विरासत निर्माण गर्नको निम्ति हामी जस्ता थुप्रै युवा कार्यकर्ताहरूको पसिना मिसिएको छ। त्यहाँ महेश बस्नेतको मात्रै त्यो घरको एउटा क्लब त होइन नि त, महेश बस्नेतको क्लब हो त्यो। र तपाईँलाई एउटा उपभोक्ता समितिको पनि एउटा नियम हुन्छ, त्यहाँको पनि एउटा नियम होला होइन।
तपाईँहरूलाई चाहिँ महेश बस्नेतसँग कति धेरै डर है, उहाँ बिचरा छोडिसक्नुभयो युवा सङ्घ, तैपनि युवा सङ्घकै कुरा गर्न सक्दै सक्नुहुन्न तपाईँहरू।
त्यही त उहाँ हामी यही कुरा गरिरहेका छौँ। हो, महेश बस्नेतलाई मैले भने जब राजीनामा दिइसकेपछि तपाईँले राजीनामा दिएको पिरोलोले सायद हो कि फेरि पनि यही अनुसार यही युवा सङ्घबाट अझै पनि त्यो आफ्नो प्रवृत्तिलाई, गलत प्रवृत्तिलाई हाबी गर्ने ठाउँ गुम्छ कि भनेर हो कि अहिले पनि उहाँले हजुर
तर तपाईँले बिर्सिनु नहुने सत्य दिलुजी, जति बेला महेश बस्नेत प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको कोषाध्यक्ष हुनुहुन्थ्यो र एउटा विभागका रूपमा युथ फोर्स गठन भएको थियो उहाँको संयोजकत्वमा, त्यही युथ फोर्स नभइदिएको भए मैले तपाईँकै नेताहरूले, राजनीतिक विश्लेषकहरूले पनि भनेको कुरो सापट लिएको, आज युवा सङ्घ भन्ने चिजै रहँदैन थियो, महेश बस्नेत युवा सङ्घ, युवा सङ्घ महेश बस्नेत भन्ने स्थिति बनाएको थियो।
हजुर हजुर यो चाहिँ सुन्नु, यो म के भन्न चाहन्छु भने त्यतिखेर युवा सङ्घ नेपालले नै त्यसको आवश्यकता महसुस गरेर युवा सङ्घले बनाएको, त्यसको नेतृत्वले जसले युवा सङ्घको त्यो युथ फोर्स बनाए त्यतिखेरको युथ फोर्सको जुन श्रेय छ नि काम गरेको, त्यो चाहिँ त्यतिखेरको नेतृत्वले लिनुपर्छ।
उहाँको योगदानलाई त तपाईँहरूले कहिले सम्झनु भएन,
त्यो नेतृत्वले भिजन नराखेको भए महेश बस्नेत त्यस युथ फोर्सको प्रमुख बन्थे?
त्यो नेतृत्व आज तपाईँहरूको पार्टीमा छैन भने।
हुन नहुन सक्छ, तर त्यतिखेर त थियो नि त, हामी थियौँ नि त। म पनि त्यो कमिटी त्यो युथ फोर्स बनाउने ठाउँमा त्यो कमिटीको एउटा जिम्मेवार त्यतिखेरको म सचिवालय सदस्य हुँ। र के त्यतिखेरको काम एकजना महेश बस्नेतले मात्रै गरे, युवा सङ्घले गरेको होइन?
तर नेतृत्व भनेको जहिले पनि यो एउटा विज्ञानमा हुन्छ क्या।
हो, ठिक छ, हुन्छ।
तपाईँको विद्यार्थीहरूले प्रयोगशालामा वर्षौँ लाएर अनुसन्धान गर्छन्, उसको एउटा गाइड प्रोफेसर हुन्छ र त्यो प्रोफेसरले पछाडि अन्वेषकको उपाधि पाउँछ।
जसले फर्स्टमा रातारात सुन्नु, रातारात युवा सङ्घले पनि त्यो विरासत त्यो युथ फोर्सले पाएको होइन। हामीले हिजो भित्र बनाएको डिजाइन, हिजो हामीले युवाको नेपालको राजनीति सबै सुझबुझका साथ युवा सङ्घले युथ फोर्स बनाएको थियो। युवा शक्ति विभागलाई र हजुर
तपाईँहरूलाई आजकल अहिलेको दिनमा चाहिँ सबै चिज चाहिँ महेश बस्नेतका कारणले भयो र सबैको जड महेश बस्नेत हो भन्ने लागिरहेछ, महेश फोबिया भएको छ तपाईँहरूलाई।
अहिले उहाँ महेशले त्यो काम गरेका छन्। महेश बस्नेतले अहिले युवा सङ्घलाई विभाजित गर्दै र आफ्नो कुण्ठित हो छैन, उहाँले गर्नुभएको छ संस्थापन भन्दै उहाँले विभाजित गर्ने, पार्टीको नेतृत्वले दिएको निर्देशनलाई उहाँले उल्लङ्घन गर्ने, युवा सङ्घमा आफ्नो अनुकूलका र गुटका र आफ्नो भजन मण्डली बनाउने, युवा सङ्घकालाई जब पदाधिकारी सङ्गठनले नचिनेका मान्छेहरूलाई नेता बनाउने आफ्नो वरिपरि,
विभाजन तपाईँहरू गर्ने, दोष चाहिँ उहाँलाई। युवा सङ्घको विधानमा जनवर्गीय सङ्गठनहरूमा काम गरेका मानिसहरूलाई जिम्मेवारी दिन सक्ने भनेर लेखा छ भन्ने कुरा आयो।
यस्तो युवा सङ्घको विधानले पनि चिन्नु पर्यो नि। हामीले आफ्नो नेता, युवा सङ्घले आफ्नो नेताको होइन, त्यो उहाँले खोज्ने कुरा हो त्यहाँ।
बचन सिंह अनुराग सोबीको त सचिव हुनुहुन्थ्यो।
तर हामीले हाम्रो के तलका साथीहरू, हाम्रो युवा सङ्घका साथीहरू त्यहाँको नेता हुन लायक थिएनन्, थिएनन्।
ए ठिकै छ। अर्को चाहिँ तपाईँहरूले बडो भद्दा शैलीमा आरोप लगाउनु भयो भन्ने आयो, खास गरी सचिव अशोक चन्दमाथिको आक्रमण।
हजुर हजुर हजुर
उहाँहरूले हेटौडा विस्तारित बैठकको निर्णयमा पनि त्यो लेख्नु भएको छ, सचिव चन्दमाथिको आक्रमणको हामी भर्त्सना गर्छौँ र उहाँमाथि आक्रमण गर्नेहरूलाई खोजेर तत्काल कारवाही गर्नका लागि हामी माग गर्छौँ भन्नुभएको छ।
हजुर हजुर।
तर तपाईँहरूले त किटेर भनिदिनु भयो, नकाब लगाएका मान्छे चाहिँ युवासँगै हुन्, अब त जति गुन्डागर्दी गर्छन् ती त युवासँगै हुन् भन्ने थाहा पाउनु पर्यो तपाईँहरूका अनुसार।
यस्तो तपाईँलाई जब हाम्रो सचिव अशोक चन्दमाथि आक्रमण गर्नेहरूले उहाँहरूले तोकेरै भनेका छन्, तै होइनस् फलानालाई चुनौती दिने भनेर कुटेका छन् त।
त्यो त बनाउन पनि मिल्छ,
बनाउन मिल्दैन। उहाँ त्यहाँ ल्याउँदाखेरि बेहोस अवस्थामा हुनुहुन्थ्यो नि त, हामीले सिभिल हस्पिटलमा पुगेका थियौँ नि त भेट्न।
त्यही त बेहोस मान्छेले भनेको कुरा कसरी पत्याउने भने
सुन्नु, त्यो बेला मलाई यसो भनेर पिटे त भनेर उहाँले भन्नुभएको थियो नि त। भनेपछि किन त्यो भन्ने हो त?
होइन, तपाईँहरूले यसो भन्न सक्नु भएन क्या, उहाँमाथि आक्रमण भएको छ, आक्रमणकारीलाई खोजेर कारवाही गरियोस् भन्नु भएन।
हजुर सुन्नुहोस्, म भन्न चाहन्छु यसमा अझ। हजुर
तपाईँहरू चाहिँ आफ्नो प्री कन्सेप्ट, आफ्नो दिमागमा बसिरहेको विषय र आफूलाई लागिरहेको प्रतिशोध त्यहाँ पनि साध्नुभयो।
तपाईँलाई यत्तिकै हावा नचले पात हल्लिँदैन, हावा चलेको थियो होइन, फ्यान चलाइएको पनि हुनसक्छ उहाँहरूमाथि, किनभने उहाँले युवा सङ्घको कार्यालयमा र बाहिर पनि उहाँले जुन हाम्रो पर्यटन बोर्डको जुन कार्यक्रममा जसरी अशोक चन्दले जुन भाषण गरिरहनु भएको थियो, त्यो दिनको कुरा राखिरहनु भएको थियो, त्यही बेलुका उहाँलाई तपाईँ सुरक्षित हुनुहुन्न भनेर उहाँहरूले भन्नुभएको थियो र उहाँहरूलाई बारम्बार धम्की पनि दिएको थियो।
कहिलेकाहीँ फ्यान चलाएर पनि हल्लाउनु मिल्छ। ए
त्यसै गरी तपाईँलाई हामीलाई पनि भनेका थिए, दिलु पन्तको खुट्टा भाँचेर आऊ भनेर परेको म बेहोर्छु भन्ने अधिकार महेश बस्नेतलाई छ? मैले भनेको छु बागबजारको बेलामा म काठमाडौँको बागबजारमा छु भनेर भनिदिनु भनेर। उहाँले त्यो ठाउँमा त्यो ओहदामा बसेर त्यस्ता कुरा भन्न मिल्छ कि मिल्दैन?
अब हामी कार्यक्रमको अन्तमा छौँ, अब के गर्नुहुन्छ?
हजुर
युवा सङ्घ दुईटा बन्ने भयो, नामको अगाडि पछाडि के राख्नुहुन्छ कि के गर्नुहुन्छ? अब
युवा सङ्घ दुईटा बन्दै छैन, यो बुझिराख्नु पर्ने कुरा हो।
तपाईँ निरुपालको अध्यक्षता मानेर अगाडि बढ्नुहुन्छ? अब नमानेपछि त दुईटा भइगयो।
मान्दैन, हामीले किन सुन्नुहोस्, हामीले भनेका छौँ 21 गतेको निर्णय फिर्ता नभएसम्म हामी सँगै बस्न सक्दैनौँ।
त्यो बिचमा धेरै पानी बगिसक्यो हजुर।
हामी पानी बगेको छ, पानी सफा गर्ने अभियान पनि अहिले बागमतीमा चलिरहेको छ। नेकपा एमालेको पनि सफा, जुन नेकपा एमाले त्यो अभियान सञ्चालन गरोस्, युवा सङ्घभित्रको फोहोर मैलालाई सफा गर्ने काम त्यो तुरुन्तै पार्टीको हो भएको छ, बनाइएको छ।
अहिले चाहिँ युवा सङ्घ भनेको फोहोर मैलाकै डम्पिङ साइट हो होइन?
त्यसको निम्ति नेकपा एमालेलाई फेरि पनि भनेको छ पार्टीको स्थायी कमिटीको विषय त्यो बनोस् र युवा सङ्घभित्र बनेको जुन यो भद्दा जुन एउटा पार्टीलाई नै विभाजित गर्ने गरेर जसरी आइएको छ संस्थापनको नाममा अरू साथीहरूलाई जुन साथीहरूको भावनालाई मिच्ने, जुन बन्द गर्ने, उहाँहरूलाई जुन हेरेसमेन्ट गर्ने हिसाबले आएको छ, यस्तो काम नगर्नको निम्ति फेरि पनि मैले चेतावनी हो।
होइन, के गर्नुहुन्छ अब भन्नुहोस् न। उहाँहरूले त तपाईँहरूलाई कारवाही गर्दै हुनुहुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ?
हामीले त्यही दिनको बैठकमा भनेका छौँ, हामीले त्यहाँ लेखेका छौँ, यो बहसलाई हामी यदि तपाईँहरूले सुन्नुहुन्न भने हामी तलसम्म युवा सङ्घ पार्टीभित्र पनि यो बहसलाई लैजानको निम्ति अनुरोध हामीले त्यहाँ माग गरेका छौँ।
तपाईँहरू 3 महिने अभियान भन्नुभएको छ, उहाँहरूको 2 महिने अभियान घोषणा भएको छ।
पार्टीलाई हजुर होइन जतिसुकै होस्, तर हामीले यो कुरा राख्छौँ र यदि त्यस्तो भएन भने चुपचाप हेरेर त बसिन्न नि त। पार्टीले सही न्याय दिएन भने, पार्टीले न्यायिक निर्णय दिएन भने तपाईँले अहिले भनेको जस्तो त्यो पनि हुनसक्छ।
के गर्नुहुन्छ? के गर्नुहुन्छ? युवा सङ्घ दुईटा भन्छ
हजुर, यदि त्यस्तो भएन भने त सम्भव छ नि त,
यो 3 महिनामा, अर्थात् यो उहाँहरूको स्थायी समितिको बैठकले यी कुरा सुनेन भने युवा सङ्घ दुईटा हुन्छ, हुन सक्छ बन्छ।
हुनसक्छ। त्यसकारण त्यो बेला बन्छ। किन हजुर होइन, हिजो त हामीले अहिले पनि पार्टीको निर्णयलाई, पार्टीको आदेशलाई पार्टीले न्याय दिन्छ हो छ होइन, हामीले भनेका छौँ हाम्रो अडान ठिक छ र नि त यो कुरा भनिरहेछौँ नि त, अडान ठिक छ, हामीले युवा सङ्घ विकृति र विसङ्गतिको भण्डार बन्यो, त्यो सफा गरौँ भनेका छौँ।
हिम्मत किन गर्न नसक्नु भयो? आफूले लिएको अडान सही छ भने यो अडान पुरा भएन भने म दोस्रो युवा सङ्घ बनाउँछु भन्न सक्नु पर्यो नि। अब तत्काल दुईटा युवा सङ्घ बन्छ, एउटाको अध्यक्ष निरूपाल, अर्को दिलु पन्त।
होइन को बन्छ हामीभित्रै पनि होइन, को बन्छ भन्ने कुरा नै हामीले प्रक्रियाको कुरा गरेका छौँ।
बडो नेपालको राजनीतिक इतिहासमा रमाइलो कुरा हुनुभयो, दुईटा महिला अध्यक्ष,
त्यहाँभित्र पनि युवा सङ्घ दुईटा बन्नलाई जोगाउनको निम्ति हामीले यो अभियान सञ्चालन गरेका छौँ।
तर युवा सङ्घ दुईटा बन्छ। यो अभियानले भएन भने दुईटा बन्छ।
हामीले युवा सङ्घका तमाम कार्यकर्ता र नेताहरूको भावनालाई समेट्ने गरी बहस, पैरवी र त्यसमा कहाँ जाने प्रक्रिया अनुसार जानुपर्छ। नेकपा एमाले सही आदेश गरोस्, सही निर्णय गरोस् र हजुर खुट्टी होइन, नेकपा एमालेलाई मलाई अहिले पनि लाग्छ नेकपा एमाले धेरै हन्डर खाएर यो ठाउँमा आएको पार्टी
त्यो त देखिसक्यो उसको खुट्टी। आफ्नो केन्द्रीय कार्य समितिका नेताहरूको कार्य विभाजन गर्न नसकेर बबन्डर भएको भएछ। तपाईँहरूको कुरा कहाँबाट बतास लाग्यो?
सायद मलाई शङ्का लागिरहेछ नेताहरूले त्यही काम गर्न नसकेर युवा सङ्घको एउटा जुन ऊ देखाएर उहाँहरू पन्छिरहनु भएको हो कि भन्ने मलाई शङ्का लागिरहेछ।
हजुर, हस् हस् दिलुजी धन्यवाद।
त्यस्तो नहोस्। हस्, धन्यवाद।
दिलु पन्त आज हामीसँग हुनुहुन्थ्यो। युवा सङ्घ नेपालभित्रको विवादका विषयको यो संवादसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।